नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाई। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले सस्तोमा ऋण दिने व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन। महोत्तरीमा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। चक्रवर्ती कलेजका अध्यक्षलाई कलेजभित्रै आफ्नै छोराले हाने खुकुरी। इलाममा खुकुरी प्रहार गरी छोराको हत्या। कोशी प्रदेशको सभामुख बन्दै राप्रपाका अम्बर। 14 किलो सुन तस्कर प्रकरण 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। कोरियन भाषाको परीक्षा 3 चरणमा हुने, हरेक दिन 1000 जना सहभागी। एकै वर्ष 1795 नेपाली पुगे रुस, 95 जना युक्रेन। मुखमा टेप लगाएर निषेधित क्षेत्र तोड्न गएका गोविन्द केसीलाई प्रहरीले लियो नियन्त्रणमा। बचतकर्ताको 1 अर्ब 21 करोड हिनामिना गर्ने सहकारीका सञ्चालक प्रहरी नियन्त्रणमा। 35 फिट गहिरो इनारमा खसेका व्यक्तिको ललितपुर नगर प्रहरीले गर्यो सकुशल उद्धार। र रौतहटका दुई पालिकामा उपमेयरले नै लगाए कार्यपालिका कार्यालयको तालचा। कुकुरले खाइदियो $4000। नटबोल्ट नकसिएका कारण अमेरिकामा उडिरहेको विमानबाट झ्याल खसेको पाइयो। विश्वकप अघि स्कटल्यान्डमाथि नेपालको शानदार जित। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले सस्तोमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। मंगलबार आज श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारीमा गएका र स्वरोजगारमा रहेका श्रमिकलाई आबद्धता र विस्तारतालाई प्राथमिकताका साथमा कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम तथा रोजगार मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकहरूबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन पनि निर्देशन दिएका छन्। आज दिउँसो सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्रीले श्रमिकहरूलाई आर्थिक भार थप्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। महोत्तरीमा दुई मोटरसाइकल ठोकिँदा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बाक्लो हुस्सु लागेको कारण विपरीत दिशाबाट आएको दुई मोटरसाइकल चालकले एकअर्कालाई नदेख्दा एक आपसमा ठोकिँदा महोत्तरीको औरहिवामा दुर्घटना भएको हो। बर्दिवास जलेश्वर सडक खण्डमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै मोटरसाइकल चालकको मृत्यु भएको र पछाडि सवार दुईजना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज यादवले जानकारी दिएका छन्। औरही नगरपालिका 1 वडा कार्यालय नजिक सोमबार राति 9 बजे बर्दिवासबाट रामगोपालपुरतर्फ जाँदै गरेको प्रदेश 202 004 प 1840 नम्बरको पल्सर मोटरसाइकल र रामगोपालपुरबाट बर्दिवासतर्फ आउँदै गरेको ज 11 प 8079 नम्बरको डिस्कभर मोटरसाइकल ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा रामगोपाल नगरपालिका थली बिर्ताका 30 वर्षीय मुकेश चमार र भङ्गाहा नगरपालिका 3 का 32 वर्षीय धर्मेन्द्र महतोको मृत्यु भएको हो। दुवै चालक हुन्। चक्रवर्ती कलेजका अध्यक्ष देवेन्द्र भण्डारीमाथि सोमबार राति छोरा निरज सहितको समूहले हतियार प्रहार गरी गम्भीर घाइते बनाएका छन्। देवेन्द्रको नर्विक अस्पतालमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट छ। प्रहरीका अनुसार छोरा निरजले आफू कलेजको अध्यक्ष भएको दावी गर्दै बाबु देवेन्द्रलाई प्रवेश गर्न नदिएपछि विवाद सुरु भएको थियो। राति 11 बजे समूहसहित कलेज प्रवेश गर्न खोजेका देवेन्द्रलाई भित्र रहेका निरज सहितको समूहले आक्रमण गरेको थियो। भण्डारी बाबु छोराबीच कलेज व्यवस्थापनको विषयमा लामो समयदेखि विवाद हुँदै आएको छ। आक्रमणमा पर्नु अघि देवेन्द्र प्रहरी कहाँ पुगेका थिए। प्रहरीले मंगलबार बिहान छलफलका लागि दुवै पक्षलाई बोलाए बताएपछि फर्किएको देवेन्द्र त्यसपछि समूह लिएर कलेज पुगेको बुझिएको छ। प्रहरीले निरज सहित आक्रमणमा संलग्नतालाई पक्राउ गरेको छ।
इलामको माई नगरपालिकामा बुवाले खुकुरी प्रहार गरी आफ्नै छोराको हत्या गरेका छन्। माई नगरपालिका 6 का दिलकुमार राईले छोरा 18 वर्षीय जीवन राईको हत्या गरेका हुन्। हिजो बेलुका 7 बजे घर झगडाका क्रममा 37 वर्षीय दिलकुमारले छोरा जीवनमाथि खुकुरी प्रहार गरेका थिए। घाइतेलाई उपचारका लागि बीएनसी हस्पिटल बिर्तामोड ल्याइएकोमा उपचारका क्रममा आज बिहान उनको मृत्यु भएको हो। कक्षा 11 मा अध्ययनरत गर्ने जीवन दिलकुमारका एक्लो छोरा थिए। घटनापछि हिजो बेलुका नै स्थानीयले पक्राउ गरी दिलकुमारलाई प्रहरीको जिम्मा लगाएको स्थानीय पत्रकार बुद्धराम युङहाङले जानकारी दिएका छन्। घटनाको जानकारी हुनसाथ प्रहरी चौकी महमाईबाट प्रहरी टोली खटिएर खुकुरी प्रहार गर्ने दिलकुमारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डीएसपी प्रकाश जगेगुलले जानकारी दिएका छन्। चितवनको भरतपुर महानगरपालिका 12 मा पर्ने मिलनचोक नजिकै मुख्य सडक खण्डमा गत मङ्सिर 6 गते दिउँसो 12:30 बजीतिर जुटका दुईवटा बोराभित्र दुईवटा शव फेला परे। केरुङ्गा खोला नजिकै सुकुम्बासी बस्तीको पारीतर्फ भेटिएको एक महिला र एक पुरुषको शव पहिचान गर्न प्रहरीले सकस पर्यो। सुरुमा उनीहरूको हुलिया सार्वजनिक गरेको प्रहरीले त्यसको केही दिनपछि अनुहारको स्केच तयार गरी सार्वजनिक गर्यो। ती स्केच देशभरका प्रहरी निकायमा पठाइयो, तर नेपालमा कहीँ कतैबाट आफन्त हराएको खबर नआएपछि प्रहरीले मृतकहरू भारतका हुन सक्ने भन्दै भारतीय प्रहरीसँग सम्पर्क गरिरहेको थियो। अन्ततः मृतक दुवैजना भारतका भएको र हत्यामा संलग्न व्यक्ति पनि भारतीय नागरिक नै भएको पत्ता लाग्यो। 1.5 महिना अघि प्रहरीले निकालेको निष्कर्ष छ, हत्या भएकाहरू भारत मोतिहारी फुलबारी सुगौलीका 19 वर्षीय ऋषभ कुमार कुशवाहा र भारत बिहार सुङ्गाहा डिह सुगौली पूर्वी चम्पार की 30 वर्षीय अस्मिता भनिने सन्जु देवी हुन्। उनीहरू दुवैको हत्या सन्जु देवीका श्रीमान 33 वर्षीय असिलेश भगतले गरेका थिए। असिलेश अहिले भारतको सुगौली स्थित प्रहरी हिरासतमा रहेका छन्। असिलेशले श्रीमती सन्जु र भतिज ऋषभ तरकारी र फलफुलको व्यापारका लागि नेपाल आउने जाने गरिरहन्थे। उनीहरू अन्तिम पटक दशैंको बेला चितवन आएका थिए। उनीहरू भरतपुर बस पार्कको मिलनचोक नजिकै कोठा भाडामा लिएर बसेका थिए। असिलेशकी श्रीमती र भतिज डेरा गरेर बसेको घर असिलेश उनीहरूको हत्या यही घरको कोठाभित्र गरेका थिए। असिलेशले आफ्नी 30 वर्षीय श्रीमती सन्जु र 19 वर्षीय भतिज ऋषभ बीच प्रेम सम्बन्ध रहेको शङ्का गर्दथे। यो विषयमा उनीहरूबीच बेला बेला झगडा हुने पनि गरेको थियो। यही क्रममा गत मङ्सिर 2 गते असिलेशले श्रीमती र भतिजको डेरामै हत्या गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले कोशी प्रदेशको सभामुख लिन पार्टीको कुनै पनि नीति नरहेको बताएका छन्। राप्रपाको कोशी प्रदेश संसदीय दलले अमरबहादुर विष्टलाई सभामुखमा अगाडि सारेको छ। राप्रपाका विष्टलाई सत्ता गठबन्धन र विपक्षी एमाले पनि समर्थन गरिरहेको छ। तर कोशी प्रदेशमा सभामुख लिने विषयले राप्रपामा विवाद चुलिएको छ। संघीयता र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने सभामुखको जिम्मेवारी भएकाले त्यसमा राप्रपा जान नहुने राणाको तर्क रहेको छ। राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति सिटौलाले सभामुख नलिने भए प्रदेश सांसदलाई पनि राजीनामा गराउनु पर्ने तर्क गरिरहेका छन्। महामन्त्री राणाले सभामुख लिनुभन्दा बरु प्रदेश संसदबाट राजीनामा दिनु उपयुक्त हुने बताउँदै आएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आज भारतको दिल्ली गएका छन्। भिस्तारा एयरको उडानबाट उनी श्रीमती बिना महतको साथमा भारत प्रस्थान गरेका हुन्। भोलिदेखि भारतको गुजरातमा सुरु हुने भाइब्रेन्ट गुजरात विश्व सम्मेलनमा भाग लिनका लागि उनी त्यसतर्फ गएको अर्थ मन्त्रालयले जनाएको छ। सो सम्मेलनको उद्घाटन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नेछन्। जनवरी 10 देखि 12 तारिकसम्म हुने सम्मेलनमा 34वटा देशले भाग लिनेछन्, जसमा 5वटा प्रदेशका प्रधानमन्त्री तथा राष्ट्रपति नै सहभागी हुने र बाँकी देशका मन्त्रीहरू सहभागी हुने बताइएको छ। त्यस्तै विभिन्न 16वटा विभिन्न सङ्गठन सहभागी हुने पनि बताइएको छ।
जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश शङ्करबहादुर राईको इजलासले निजहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उक्त प्रकरणमा संलग्न रहेको भनिएका 2 जना अझै फरार रहेका छन्। दुबईबाट 14 किलो सुन लिएर आएका गोर्खाका चन्द्र घलेलाई पक्राउ गरेपछि तस्करीबारे थप विवरण सार्वजनिक भएको थियो। विमानस्थलमा भन्सार कार्यालयले अनुसन्धान गर्दा उक्त समूहले 138 किलो सुन तस्कर गरेको उल्लेख गरेको छ। नेपाल सरकारको वैदेशिक रोजगार बोर्ड र मलेसिया निजी company Foreign Workers Welfare Management Centre बीच गत मङ्सिर 20मा सम्पन्न एउटा गोप्य सम्झौताप्रति नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले गम्भीर आपत्ति प्रकट गरेको छ। सम्झौता अनुसार नेपालका कामदारहरूको हित र सुरक्षा मलेसियाबाटै हेर्ने गरी FWWMC अधिकार दिएको छ। यस क्षेत्रमा क्रियाशील सरकारवालाहरूसँग परामर्श नगरी गरिएको यस्तो गैरकानुनी सम्झौता खारेज नभए त्यस विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। सम्झौता अनुसार मलेसियाको कम्पनीले प्रति नेपाली कामदार 45 अमेरिकी डलर करिब 6000 रुपैयाँ उठाउन पाउनेछन्। यसरी रकम उठाउनु श्रम सम्झौता विपरीत भएको दावी गरिएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीका अनुसार मलेसियामा रहेका नेपाली कामदारको हित र सुरक्षासँग सम्बन्धित काम हेर्ने गरी सेन्टरसँग सम्झौता भएको हो। उनका अनुसार यस सम्झौताले नेपाली मेनपावर कम्पनी र कामदारलाई थप आर्थिक भार पर्दैन। बोर्डले यसो भने पनि अन्तिममा यो भार कामदारमाथि नै पर्ने दावी व्यवसायी सङ्घका पदाधिकारीहरूले गर्दै आएका छन्। कोरियाको रोजगार अनुमति प्रणाली EPF को उत्पादनमूलक क्षेत्रको भाषा परीक्षामा फारम भरेका सबैले सहभागी जनाउन पाउने भएका छन्। पानी जहाज सम्बन्धी कामको परीक्षणमा फेल भएका तर उत्पादनमूलक क्षेत्रमा पनि भाषा परीक्षाको फारम भरेकाहरू पनि समेटिने भएका छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभाग HRD बीचको बैठकले हिजो भाषा परीक्षा सम्बन्धी विवाद टुङ्गो लगाएको हो। आउँदो माघ 6 गतेदेखि भाषा परीक्षा सुरु हुने र परीक्षा 3 चरणमा सम्पन्न हुनेछ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले 1,64,000 जनाले भाषा परीक्षा दिन पाउने बताएका छन्। पहिलो चरणमा 47,000, दोस्रो चरणमा 80,000 र बाँकी तेस्रो चरणमा सहभागी परीक्षामा हुन पाउनेछन्। हरेक दिन 1,000 जनाको परीक्षा हुनेछ। पानी जहाज निर्माण अर्थात् सिप बिल्डिङ क्षेत्रमा पास भएकाले गएको शुक्रबार पुस 20 गतेसम्म उत्पादनमूलक क्षेत्रका लागि फारम भरेका थिए। फारम भर्न नपाएको विषयलाई लिएर पुस 13 गते ललितपुरको बालकुमारीमा भएको घटनामा 2 जना युवाको ज्यान समेत गएको छ। पछिल्लो एक वर्षको अवधिमा 1795 नेपाली रुस गएको पाइएको छ। यो सङ्ख्या काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रुस जानेहरूको मात्र हो। अध्यागमन विभागले सोमबार सार्वजनिक गरेको विवरणमा सन् 2023 जनवरी 1 देखि डिसेम्बर 31 सम्मको अवधिमा उक्त सङ्ख्यामा नेपाली रुस गएको पाइएको हो। अध्यागमन विभागले सोमबार सार्वजनिक गरेको विवरणमा सन् 2023 जनवरी 1 देखि डिसेम्बर 31 सम्मको अवधिमा उक्त सङ्ख्यामा नेपाली रुस गएको पाइएको हो। पछिल्लो समय विभिन्न बहानामा रुस पुगी त्यहाँको सेनामा भर्ती हुने नेपालीको सङ्ख्या बढ्दो छ। केही महिना यता रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा 10 नेपालीको ज्यान समेत गएको छ। त्यस्तै 4 नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिई युद्धबन्दी बनाएको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार वर्ष 2023मा मात्र 95 जना नेपाली युक्रेन गएका छन्। मुखमा टेप लगाएर निषेधित क्षेत्र तोड्न गएका डाक्टर गोविन्द केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न माग राख्दै माइतीघरको निषेधित क्षेत्रमा प्रदर्शनका लागि प्रवेश गर्न खोज्दा केसीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मुखमा टेप लगाएर उनी निषेधित क्षेत्र प्रवेश गर्न खोजेका थिए। केसीले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानव विरोधीको अपराधका दोषीलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने लगायतका माग राख्दै आएका छन्। त्यस्तै नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने, चिकित्सक शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति सर्वोच्च अदालतमा रोकिएकाले तत्काल अदालतले बाटो खोली नियुक्त अघि बढाउनु पर्ने उनको माग रहेको छ। त्यसैगरी यसअघि भएका सम्झौताहरू कार्यान्वयन सरकारको ध्यान नगएको गुनासो पनि केसीले गर्दै आएका छन्। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 अत्तर खोलामा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलमाका दाजुभाइहरू रहेका छन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। बौद्धमा थुनुवालाई राख्ने ठाउँ नपुगेर गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभागका वरिष्ठ प्रहरी नायब निरीक्षक राजेश कार्कीले जानकारी दिएका छन्। सहकारी सञ्चालक समितिका सचिव समेत रहेका प्रबन्धक रामदास श्रेष्ठ, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ र लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्राध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। यी सबैका नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सहकारीका सञ्चालकले 7,700 बचतकर्ताको रु 1 अर्ब 21 करोड हिनामिना गरेको पीडित सङ्घर्ष समिति अन्तर्गतका कार्यदलका अध्यक्ष राजेश कुमार विष्टले जानकारी दिएका छन्। डेरामा पुर्याइदिने आश्वासनमा एक समूहले बालिकालाई गाडीमा राखी रिसोर्टमा पुर्याएर बन्धक बनाएर बलात्कार गरेका छन्। घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेकोमा 2 जना जेल चलान र 2 जना धरौटीमा छुटेका छन्। गत 21 मङ्सिरमा चुनीखेल स्थित होटल फरेस्ट भ्यू रिसोर्टमा 16 वर्षीय बालिकामाथि बलात्कार भएको हो। प्रहरीले घटनामा संलग्न सिन्धुपाल्चोक घर भएका भीमसेन गोला बस्ने सुजन श्रेष्ठ, मूलपानीका रोमन श्रेष्ठ र रोशन श्रेष्ठ तथा चुनीखेलका राजेश श्रेष्ठलाई पक्राउ गरी शरीर बन्धक तथा जबरजस्ती करणी मुद्दा दायर गरेको छ। जिल्ला अदालत काठमाडौँले सुजन र रोहनलाई थुनामा पठाएको छ। रोमन र राजेश धरौटीमा छुटेका छन्। जिल्ला न्यायाधीश दिनबन्धु बरालको इजलासले 2 जनालाई थुनामा पठाई 2 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। ती बालिका साथीको जन्मदिन मनाउन सोरखुट्टेमा गएर फर्किने क्रममा बलात्कारमा परेकी हुन्। फर्किने क्रममा सोरखुट्टे चोकमा पठाओ कुरिरहेका बेला उनीहरूले डेरामा पुर्याइदिने भन्दै गाडीमा राखेका थिए। सुरुमा बौद्ध पिपलबोटमा पुगेर उनी झरेकी थिइन्, तर दिदीको फोन नउठेपछि सडकमा अलपत्र परेको अवस्थामा उनीहरू फेरि आई जबरजस्ती गाडीमा राखेर रिसोर्टमा पुर्याएर पीडितको भनाइरहेको छ। ललितपुरको जाउलाखेलमा रहेको एक इनारमा खसेका व्यक्तिको सकुशल उद्धार गरिएको छ। जाउलाखेलको कुसुन्ती स्थित एक घरको कम्पाउन्डमा रुख काट्ने क्रममा लडेर 35 फिट गहिरो इनारभित्र खसेका 40 वर्षीय रामशरण सापकोटाको ललितपुर नगर प्रहरीले सोमबार साँझ सकुशल उद्धार गरेको हो। घर धनीले खबर गर्ने बित्तिकै नगर प्रहरीले उनको उद्धार गरेको ललितपुर नगर प्रहरीका प्रमुख सीताराम हाछेथुले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 5 नारायणपुरमा रहेको लाइफ केयर पुनर्स्थापना केन्द्रमा एकजनाको मृत भेटिएको छ। भरतपुर महानगरपालिका 5 नारायणपुरमा रहेको लाइफ केयर पुनर्स्थापना केन्द्रमा एकजनाको शव मृत अवस्थामा फेला परेको छ। प्रहरीका अनुसार खैरनी नगरपालिका 8 का 58 वर्षीय चित्रबहादुर थापाको मृत्यु भएको हो। केन्द्रमा अचानक ढलेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब परीक्षक श्रीराम भण्डारीले जानकारी दिएका छन्। मृतकको शवको पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। हमासको अपहरणमा परेका विपिन जोशीको उद्धारको माग गर्दै माइतीघरमा प्रदर्शन गर्ने एक युवा पक्राउ परेका छन्। माइतीघर निषेधित क्षेत्र तोडेको भन्दै असिरमान सिंहलाई पक्राउ गरेको हो। उनी एक्लै जोशीको उद्धार कहिले हुन्छ सरकार भनेर लेखेको पम्पलेट बोकेर प्रदर्शन गरिरहेका थिए। स्वतन्त्र युवाको नाममा आज जोशीको रिहाईको माग गर्दै माइतीघरमा प्रदर्शन गर्ने सूचना सामाजिक सञ्जालमा राखिएको थियो, तर केही उपस्थित नभएपछि सिंह एक्लैले प्रदर्शन गरेका थिए। सोही क्रममा निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेको भन्दै प्रहरीले पक्राउ गरेको हो। 2 महिनादेखि विपिन हमासको कब्जामा रहेका छन्।
पशुपति परिसरमा स्तनपान कक्ष निर्माण गरिएको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिरमा दर्शन गर्न आउने भक्तजन आमाहरूलाई स्तनपान गराउन सहज होस् भन्ने उद्देश्यले स्तनपान कक्ष निर्माण गरेको हो। मन्दिरको मूलद्वारको देब्रेतर्फ रहेको सत्तललाई मर्मत गरी स्तनपान कक्ष बनाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार औसतमा दैनिक 30,000 जनासम्म भक्तजनहरू पशुपतिमा दर्शन गर्न पुग्ने गर्दछन्। उनीहरूमध्ये स्तनपान गराउने उमेर समूहका बालबालिका सहित दर्शनमा पुगेका महिलाहरूले मन्दिर परिसरको बाहिर नै बसेर स्तनपान गराउँदै आएका थिए। उनीहरूलाई सहज होस् भनी आफूहरूले दुईवटा सोफा, लिटो खुवाउन आवश्यक तातो पानीको स्तनपान कक्षको व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो पदबाट राजीनामा दिएका छन्। प्राधिकरणमा विभिन्न विषयमा विवाद उत्पन्न भएको बेला प्राधिकरणका अध्यक्ष खनालले मंगलबार एकाएक राजीनामा दिएका हुन्। मंगलबार सञ्चार मन्त्री रेखा शर्मा समक्ष उनले राजीनामा बुझाएको प्राधिकरणका एक उच्च अधिकारीले जानकारी दिएका छन्। अध्यक्ष खनाल तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको पालामा 2076 साउनबाट प्राधिकरणको जिम्मेवारीमा आएका थिए। पछिल्लो समय टेरामेक्स, एमडीएमएस, रेडियो नेपालको जग्गा खरिद बिक्री प्रक्रिया आदि विषयमा विभिन्न खालका विवादहरू बढ्दै गएपछि खनालले राजीनामा दिएको बुझिएको छ। यद्यपि टेरामक्स, एमडीएमएसको विषय भने पछिल्लो समय निकै पेचिलो बन्दै गएको छ। नेपाल विद्युत प्राधिकरणले बक्यौता विद्युत महसुल रकम किस्ताबन्दीमा बुझाउन निवेदन दिन आग्रह गरेको छ। सार्वजनिक सूचना प्रकाशित गर्दै प्राधिकरणले एक महिनाभित्र आवेदन दिन किस्तामा बक्यौता महसुल बुझाउन चाहने उद्योग तथा कम्पनीलाई आग्रह गरेको हो। समयमै विद्युत महसुल नबुझाउने उद्योगको लाइन प्राधिकरणले काटिरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेसन र ट्रङ्क लाइन विवादका कारण 85,000को रोजगारी गुमाएको बताउँदै आएका छन्। नेपालको 5 दिने औपचारिक भ्रमणमा आएका अध्यक्ष बट्टी मरको सिंहदरबार स्थित सभामुख घिमिरेले घिमिरेको कार्यकक्षमा शिष्टाचार भेट गरेका छन्। सभामुख घिमिरे र आयरल्यान्डका माथिल्लो सभाका अध्यक्ष बट्टी मरबीच शिष्टाचार भेटघाटको क्रममा सभामुख घिमिरे र अध्यक्ष बट्टी मराबीच दुई देशको सम्बन्ध विस्तार र संसदमा अपिल सहयोगका बारेमा पनि छलफल भएको संसदीय सचिवालयका कार्यवाहक महासचिव पद्य प्रसाद पाण्डेले जानकारी दिएका छन्। उनले सभामुख घिमिरेले आफू आयरल्यान्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यासको सहयोग र आयरल्यान्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कुराहरू उठाएको बताएको छ। सभामुख घिमिरेले चीन र भारतको जस्तो नेपाली नागरिकहरूलाई पनि बेलायतको भिसा लिएको खण्डमा आयरल्यान्ड भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा जोड दिएको कार्यवाहक महासचिव पाण्डेले बताएका छन्। जवाफमा अध्यक्ष बट्टिमरले आफू उठेका प्रश्नहरूमा गम्भीर रहेको र आयरल्यान्डमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा अघि बढाउन भ्रमणपछि स्वदेश फर्किए लगत्तै आयरल्यान्डका शिक्षा मन्त्रीसँग कुरा राख्ने प्रतिबद्धता जनाएको पनि कार्यवाहक महासचिव पाण्डेले जनाएका छन्। थारू समुदायको नयाँ वर्षका रूपमा मनाइने माघीको अवसरमा काठमाडौँको टुडीखेल मैदानमा माघी महोत्सव लाग्ने भएको छ। पुस 29 र माघ 1 गते मेला लाग्ने भएको हो। महोत्सवमा स्टल राख्नका लागि बुकिङ पनि खुला गरिएको छ। पुस 29 गते जितामर्ना रक्तदान कार्यक्रम हुने स्टल संयोजक चन्द्रप्रकाश चौधरीले बताएका छन्। स्टल बुकिङ यही पुस 27 गतेसम्म गरिसक्नुपर्नेछ। हालसम्म 40वटा बुक भइसकेको पनि जनाएका छन्। मेलामा 60वटा थारू खानाका परिकारका स्टल 60वटा रहनेछ भने अन्य स्टल गरी 80वटा स्टल सो मेलामा राखिने बताएको छ। थारू कल्याणकारी सभा, थारू विद्यार्थी समाज लगायत विभिन्न थारू सङ्घ संस्थाको संयुक्त आयोजनामा सो महोत्सव सञ्चालन हुन लागेको हो। पछिल्ला दिनहरूमा स्थानीय तहका जनप्रतिनिधि बीचको द्वन्द्व चर्किँदै गएको छ। नगरपालिका होस् या गाउँपालिका, विशेष गरी प्रमुख र उपप्रमुख बीच नै द्वन्द्व हुने गरेको छ। त्यस्तै किसिमको द्वन्द्व रौतहटका दुईवटा नगरपालिकामा पनि चर्किएको छ। द्वन्द्व बढेपछि उपमेयरले नै नगरपालिकामा तालचा लगाएका छन्। कटहरिया नगरपालिका र गरुडा नगरपालिकामा व्यापक अनियमितता भएको भन्दै नगर उपप्रमुखकै अगुवाईमा तालाबन्दी गरिएको हो। गत शुक्रबारदेखि गरुडा नगरपालिका र सोमबारदेखि कटहिया नगरपालिकाका मेयरकै नेतृत्वमा जनप्रतिनिधिहरूले ताला लगाएका हुन्। गरुडा नगरपालिकाका नगर उपप्रमुख पुनम चौधरी र कटरिया नगरपालिकाका उपप्रमुख सीतादेवी यादवको अगुवाईमा वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरूले नगरपालिकाको मूल ढोकामै तालाबन्दी गर्दै नगरपालिकाको सम्पूर्ण कामकाज प्रभावित पारेका हुन्। आफ्नै हक अधिकारको माग गर्दै गरुडा नगरपालिकाका उपप्रमुख पुनम चौधरी र वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरूले तालाबन्दी गरेका छन्। नगरसभाको निर्णय सार्वजनिक गर्नुपर्ने, आर्थिक वर्ष 2079-80 को खर्च विवरण कार्यपालिका बैठकमा पेश गर्नुपर्ने, करार कर्मचारी खारेज गर्नुपर्ने, उपप्रमुख र वडा अध्यक्षहरूको एक हक अधिकार दिनुपर्ने लगायतका माग गर्दै ताला लगाएका हुन्। काठमाडौँ उपत्यकासहित देशका पहाडी भेगको मौसम आज सामान्य सफा रहेको थियो। तराईका धेरै ठाउँमा भने बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर तापक्रम घट्ने क्रममा पनि रहेको छ। उच्च पहाडी र हिमाली भेगमा केही दिनदेखि हिमपात भइरहेको कारण देशभर चिसो बढेको मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। जुम्ला, जोमसोम र जिरीको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल माइनसमा पुगेको उनले बताएका छन्। आज जुम्लाको न्यूनतम तापक्रम -5.5, जिरीको -0.6 र जोमसोमको न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियसमा मापन भएको छ। त्यस्तै लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, कोशी प्रदेशका पहाडी भेगमा आंशिक बदली रहे पनि तत्काल वर्षाको सम्भावना नरहेको महाशाखाले जनाएको छ। अब विदेशको खबर। अमेरिकामा एउटा अचम्मको घटना बाहिर आएको छ। अमेरिकामा एउटा कुकुरले मालिकको $4000 अर्थात् 5,30,000 नेपाली रुपियाँ खाइदिएको छ। ठेकदारलाई दिन ठिक्क पारेको उक्त डलर सेसिल नामको कुकुरले खाइदिएको हो। खाममा डलर राखेर घरको मालिक बाहिर गएको र त्यसको 30 मिनेटमा फर्किँदा कुकुरले पैसा सखा पारेको थियो। 7 वर्षको सेसिलले सबै डलर खाइदिएपछि मालिकले कुकुरबाट $3050 भने फिर्ता ल्याउन सफल भएकी छन्। उनीहरूले कुकुरले खाएपछि $450 भने गुमाएका हुन्। अमेरिकामा उडानकै क्रममा विमानको एक भाग गायब भएको घटनामा छानबिन हुँदा नट बोल्ट राम्रोसँग नकसिएको पाइएको छ। विमान बोइङ 773 म्याक्स 9 एफको निरीक्षणको क्रममा नट बोल्टहरू खुकुलो रहेको पाइएको निरीक्षणमा सहभागी युनाइटेड एयरलाइन्सले जनाएको छ। गएको शुक्रबार अमेरिकाको ओरेगनबाट ओन्टारियो गएको अलास्का एयरलाइन्सको विमानमा हावाको प्रेसरले विमानको एक भाग भाँचिएर उछिटिएको थियो, तर विमान सकुशल अवतरण भएको थियो। त्यसपछि युनाइटेड एयरलाइन्सले विमानको निरीक्षण गरेको थियो। जाम्बियामा हैजाबाट मृत्यु हुनेको संख्या 222 जना पुगेको छ। गत वर्षको अक्टोबरमा हैजाको महामारी फैलेपछि यसको संक्रमणको कुल संख्या 5462 पुगेको छ। पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ भने 567 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। त्यस्तै पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफमाथि लागेको प्रतिबन्ध हटेको छ। बीबीसीका अनुसार पाकिस्तानको सर्वोच्च अदालतले संविधानको धारा 62(1)(f) लाई आधार मानेर आजीवन अयोग्यताको प्रावधानको अन्त्य गर्ने फैसला गरेको हो। सर्वोच्चको उक्त फैसलापछि शरीफमाथि लगाएको आजीवन अयोग्यता समाप्त भएको हो। अब अन्त्यमा केही खेल खबर। जर्मनीका फुटबलर फ्रान्ज बेकेनबाउरको 78 वर्षको उमेरमा निधन भएको छ। विश्व फुटबलका महान खेलाडीमध्ये एक बेकेनबाउरको खेलाडी र प्रशिक्षकहरूको दुवै भूमिकामा फिफा विश्वकप जितेका छन्। फुटबल इतिहासमा यो उपलब्धि हासिल गर्ने उनी 3 व्यक्तिमध्ये एक हुन्। उनले सन् 1974मा पश्चिम जर्मनीको कप्तानको रूपमा र 1990मा प्रशिक्षकको रूपमा विश्वकप जितेका थिए। यता नेपाली आइसिसी U19 विश्वकपको तयारीका लागि दक्षिण अमेरिकामा रहेको नेपालले अनौपचारिक वार्म अप खेलमा स्कटल्यान्डमाथि शानदार जित निकालेको छ। नेपालले दिएको 285 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 43 ओभर 2 बलमा 149 रनमै समेटेको थियो। बलिङतर्फ नेपालले तिलकराज भण्डारी 3 र आकाश चन्दले 2 विकेट लिएका थिए। यी विविध समाचारसँगै हामी हालखबर मिडिया नेटवर्कले तयार पारेको हालखबर समाचारको अन्त्यमा आएका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले सस्तोमा ऋण दिने व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन। महोत्तरीमा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। चक्रवर्ती कलेजका अध्यक्षलाई कलेजभित्रै आफ्नै छोराले हाने खुकुरी। इलाममा खुकुरी प्रहार गरी छोराको हत्या। कोशी प्रदेशको सभामुख बन्दै राप्रपाका अम्बर। 14 किलो सुन तस्कर प्रकरण 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। कोरियन भाषाको परीक्षा 3 चरणमा हुने, हरेक दिन 1000 जना सहभागी। एकै वर्ष 1795 नेपाली पुगे रुस, 95 जना युक्रेन। मुखमा टेप लगाएर निषेधित क्षेत्र तोड्न गएका गोविन्द केसीलाई प्रहरीले लियो नियन्त्रणमा। बचतकर्ताको 1 अर्ब 21 करोड हिनामिना गर्ने सहकारीका सञ्चालक प्रहरी नियन्त्रणमा। 35 फिट गहिरो इनारमा खसेका व्यक्तिको ललितपुर नगर प्रहरीले गर्यो सकुशल उद्धार। र रौतहटका दुई पालिकामा उपमेयरले नै लगाए कार्यपालिका कार्यालयको तालचा। कुकुरले खाइदियो $4000। नटबोल्ट नकसिएका कारण अमेरिकामा उडिरहेको विमानबाट झ्याल खसेको पाइयो। विश्वकप अघि स्कटल्यान्डमाथि नेपालको शानदार जित। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछाइलाई बिदा दिनुहोस्। नमस्कार।